दिमाको भिडियो अगाडि हाल्नुपर्ने थियो, किनभने तपाईँले कमेन्ट गराउनु भएको थियो धेरै।
फर्किँदा नि चाहिन्छ, नहराउनु है।
फर्किँदा चाहिन्छ है।
हजुर।
ए ल ने टिकट पक्रा तिमी लिनु दिदी टिकट।
कसको टिकट? मेरो?
ए दामी लाग्यो पुल, त्यही भएर खिच्दैछु यहाँ। लिनुहोस् त।
चार ही है यहाँ पे।
नै नै सब भेज दिया हमको। उनीहरू चाहिँ खोज्यो होला, उनीहरू जानु खोजेको। लाठाङ्गा सही गरेछ यहाँ।
आइपुग्यौँ।
ल आइपुग्यौँ है हामी चाहिँ ठ्याक्क अब यहाँसम्म हो। यहाँ दिदी आउनु।
मैले
हाम्रो सरको के अरे त्यो गीत लमजुङे डाँडा हाम्रो खतरा चलिरहेको छ नि हाम्रो सरको गीत।
लमजुङे
धन्यवाद।
ल यो भिडियो हेर्नुहुन्छ भने आउँदैछ ताला बोकेर आउनु है। डिजिटल होइन यो नम्बरवाले हालेको रहेछ। यहाँ चाहिँ मन्दिरमा दर्शन गर्छौँ नि आउँछौँ। यो 1 घन्टा लाग्छ फुकाउनु, लाउनु 2 घन्टा लाग्छ कि।
खतरा छ नि यार। हो
मन्दिरमा फोटो सेसन भइरहेछ है यता। यो चाहिँ हिमाल हेर्ने ठाउँ, तर हिमाल चाहिँ छैन।
खै के भिडियो गर्दै गरेको चाहिँ?
सबैलाई चेतना भयो अरे।
ब्लग हेर्ने भाइहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ।
यहाँ हेर्दै कस्तो खाउँ खाउँ लाग्ने छ मोमो। अनि ल बुबु
अर्को ट्रेबाट ल्याउन।
ल हाम्रो मोमो आयो।
म तातो रहेछ। ल हाल्नु रहेछ क्या पल्टिरहन्छ।
ल मैले चाहिँ एकैचोटिले तिनवटाले खिचिरहेको छु है। यहाँ दुईवटा छ अलरेडी हातमा। अनि के फोकसै मिल्दैन
ओहो ल
रुख मात्रै देखिन्छ यहाँ।
जिबाङमा पनि देख्यो।
होइन के खालको पपकर्न हो यो? कलर हालेको हो यो?
म चुइगम खाइरहेको छु।
हाल्यो हाल्नु डस्टबिनमा दुईजनाले कपास सिरेक भराइ लगेर हो र न यो।
ओ यो त रुवा रहेछ।
खै बिहे गर के गर भने भने हेन नि।
यो चाहिँ कडै हो, कडै हो। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। र यो भिडियो स्टार्ट गर्नुभन्दा र स्टार्ट हुनुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु। यो भिडियो चाहिँ अलिकति लेट पोस्ट भएको छ अथवा ढिलो अपलोड भएको छ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु। र ढिला हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी गाउँबाट काठमाडौँ आइसके पछाडि भोलिपल्ट नै हामीले गाउँबाट आएको भिडियो अपलोड गर्ने हाल्ने भयो। त्यस पछाडि हामी घुम्न जाने सल्लाह भयो र घुम्न जान चाहिँ हामी हाम्रो दिदी स्पेसली आउनुभएको थियो नि त काठमाडौँ। दिदी मेरो चाहिँ जेठी सासू समिताको चाहिँ दिदी ठुली आउनुभएको थियो। त्यसपछि ज्ञानराज दाई आउनुभएको थियो र प्लस हाम्रो अरुण भाइ र हाम्रो दिव्याङ सरसँग पनि भेट भएको थिएन र भेटौँ र घुम्न जाउँ न त भन्ने सल्लाहका साथ हामी गइयो। त्यसपछिबाट फर्किसकेपछि भोलिपल्टतिरबाट हामी हस्पिटल जाने होइन, अरू अरू काममा जस्तै मैले क्यामेरा बनाउने, ड्रोन बनाउने कामतिर दौडिन थालियो। तुरुन्तै फेरि दिमा र दिपा आउनुभयो क्या। त्यसपछि दिमा र दिपा आइसकेपछि दिमाको भिडियो अगाडि हाल्नुपर्ने थियो, किनभने तपाईँले कमेन्ट गराउनु भएको थियो धेरै, दिमाको अपडेट चाहियो, दिमाको अपडेट होइन, कस्तो के छ, कहाँ के गर्दै, कतिको के भयो, घाउ कस्तो भयो भन्ने खालको क्वेसनहरू आइरहेको थियो नि त कमेन्टमा। त्यस कारणले गर्दाखेरि ल अगाडि दिमाको हालिदिउँ न त भनेर दिमालाई हस्पिटल लगेको भिडियो हालियो। त्यस पश्चात फेरि मेरो अरू अरू कामले डुल्नु पर्ने भयो, म आफै हस्पिटल जानुपर्ने भयो र पनि हामी अझै पनि काठमाडौँमा हामी रेगुलर भिडियो हाल्न सकिरहेका छैनौँ, किनभने कामले गर्दाखेरि एकदमै बिजी भइराखेको कारणले गर्दाखेरि अब अपलोड गर्नु हाल्नु, त्यसमाथि अब अरू अरू च्यानल पनि हाल्नै पऱ्यो, समिताको पनि भ्लग हाल्नै पऱ्यो है, त्यसमा अलिक बिजी भएकोले गर्दाखेरि हाल्न पाइरहेको थिएनौँ। र यो भिडियो चाहिँ अलिकति ढिला भयो र यो भिडियो चाहिँ हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भइरहेको थियो, तर पनि हुन्छ ठिकै छ, भ्युवर्सहरूले अब माया गरिदिनु हुनेछ, नयाँ सम्झेर अवश्य पनि हेरिदिनु हुनेछ भन्ने आशा भयो। त्यस कारणले गर्दाखेरि यो भिडियो आज हाल्दैछु। कृपया अन्तिमसम्म यो भिडियो र मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण आशा छ होइन। नेक्स्ट टाइम फेरि अरू अरू भिडियो ताजा ताजा आउने नै छ। आजलाई चाहिँ भने यो भिडियो हेरेर साथ दिनु होला है। म ढुक्क भएँ, तपाईँले चाहिँ स्किप नगरिकन हामी चन्द्रगिरी गएको भिडियो कृपया हेरेर साथ दिनु होला है त। सो आजको भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो हामी चाहिँ दिदी आउनुभएको छ नि त, उहाँको अब पर्सनल कामहरू छ, त्यसले गर्दा अहिले दिदी त यहाँ हुनुहुन्न। दिदी चाहिँ हिजो नै उता गोकर्णतिर जानुभएको थियो, अब उहाँ पनि आउँदै हुनुहुन्छ होला। अनि उहाँले चाहिँ घुम्न जाउँ न अब आएको बेला भनेर भन्नुभयो र दिदी बहिनी। अनि अब कहाँ जाने त भन्दाखेरि चाहिँ अब अलिकति समिताले पनि त्यो चन्द्रगिरी जाउँ त भनौँ, अन्त लु चन्द्रगिरी जाउँ भनेर सल्लाह भयो नि। चन्द्रगिरी जान आँटिरहेको छौँ दिदीलाई घुमाउनु, स्पेसली दिदीलाई होइन। अब समिता र म त पहिला गएको थियौँ एकचोटि मात्रै गयौँ नि तिमी र म, त्यहाँदेखि गएको छैन भने।
3 वर्ष अगाडि।
अनि हाम्रो अरुण भाइ पनि काठमाडौँ आएको रहेछ, अनि त्यसै जिब्याङ सर पनि आउनुहुन्छ होला, उहाँहरू पनि सायद उहाँहरूसँग पनि भेट हुन्छ। तर उहाँहरूको भिडियो अगाडि आइसकेको हुन्छ होला, किनभने हाम्रो चाहिँ भिडियो अपलोड गर्नु ढिलो हुन्छ। उताबाट गाउँबाट आएको भिडियो हाल्दा ओर्दा यता कामले गर्दा हामी कन्टिन्यू भिडियो बनाइरहनु पाइरहेको हुँदैनौँ होइन। अनि त्यस्तो हो। अब हामी जान्छौँ, हामी केही पनि खाएको छैनौँ, पानी खायौँ। चन्द्रगिरी गइसक्यो दर्शन गर्ने भनेर अब केही नखाइकन जान आँटेको हामी। त्यहाँ दर्शन गरिसकेपछि हामी खाजाहरू खान्छौँ होला।
दुई गिलास
भोक लाग्ने, भोक लाग्ने बेला भइसक्यो।
ए केही पनि थाहा छैन।
अब गएर दर्शन गरेर समिताको औषधि खानुपर्छ स्पेसली चाहिँ।
औषधि पनि खानुपर्ने छ मेरो।
त्यही हो, हेर्दै गर्नु होला है त। अब हामी रेडी हुन्छौँ, म त रेडी भएको हुन्छु, म पनि समिता हुँदैछ, म पनि हुन्छु। अब फोन आयो कि
चिया त खानुहुन्छ त नि? चिया पनि खाएनौ?
अह
चिया त खानुहुन्छ त?
हो र, ए न चिया चाहिँ खाएर जानुभयो होला।
चिया त खानुहुन्छ नि? चिया खानुहुन्छ? चिया खाएर पूजा गर्नुहुन्छ, अरू चाहिँ खानु हुँदैन।
कि पूजा नगरी
ल समिता यतिको भइसक्यो। फाइनली हाम्रो दिदी पनि आइपुग्नु भयो भर्खरै।
ब्युटी पार्लर गएको 1000।
अनि ढ्यान्टर यता हाम्रो दाइ पनि आइपुग्नु भयो।
म पनि धेरै टाढाबाट मनमाइजूदेखि आएको।
यतै पो हुनुहुन्छ त। हामी एक दिन अगाडि पछाडि आएको काठमाडौँ। हाम्रो दाइलाई चाहिँ ऊ माथिल्लो मेरो क्यामेराको झोला बोकाउनु लगाएको थियो गाडीमा भिडियो।
यहाँ सुन न, केदार केदार सर, दिदीले के भनेछ?
के भन्नुभयो?
पार्लर लगाइवरी आएको अरे।
ओ बाजे दुध उम्लेर गयो।
ए ए ताराले दुध झन् लिएर गएछ हौ।
पार्लर म चाहिँ घरको पार्लरमा
ल हामी चाहिँ रेडी भइसक्यौँ, अब जाने हो। बाइक यहाँ ल्याइसकेको छु, मैले निकालिसकेको छु। थुप्रैजना ठ्याक्कै आज सजिलो भयो। अब ज्ञानराज दाई पनि आउनुभएको, अनि दिदी पनि, अनि त्यसै गरी अब हाम्रो अरुण भाइ र जिब्याङ सर चाहिँ परतिरै भेट हुन्छ होला, थानकोटतिर भेट हुन्छ होला। हामी पर गएर बस्दै गर्छौँ, कतिखेर आइपुग्नुहुन्छ अनि हामी चाहिँ जाँदै गर्छौँ अगाडि नै। यहाँ चाहिँ हाम्रो दाइको बाइक, नयाँ बाइक लिनुभएको पुरै हामीले चलाउनु पर्ने चाहिँ यस्तै हो, तर के गर्नु म भेट्दिनँ। यो हो नि त हाम्रोतिर चलाउनु पर्ने बाइक त खासमा त। अर्कै त नक अलिक फरक नभन्दा नि त। अँ अलिक फरक छ, नक चाहिँ अलिक फरक रहेछ।
के गर्नु, hypecom.com भएको।
मेरोभन्दा त छ नि बुबुको त कति कति मजाले भेट्नुहुन्छ यो, मैले पो नभेटेर पो त। नभए म नि यही बाइक चलाउनु मन लाग्यो नि गाउँमा त, यस्तै यही ठिक नै।
हेलो हाई, आज चाहिँ हाम्रो प्लान छ चन्द्रगिरी जाने हो।
घुम्नु जाने बल्ल बल्ल एकैचोटि काठमाडौँ भएको बेला होइन त बुबु, खालि कति गाउँको भिर पाखा मात्रै कुद्नु त।
केदार राई
कति
यस हेलो, के हो नाम?
मात्र लिएर हिँड्छ,
सम्राट गिरी।
हो ल।
कति गाउँको भिर पाखामा ट्र्याक्टर मात्र लिएर हिँड्नु त, कहिले कहिले त यसो सहर बजार पनि छिर्नुपर्छ।
अनि यस्तो पनि होइन, छिर्नुपर्छ नि त। आइसक्नु भयो नि माथि हाम्रो दिदी।
माथि
ल अब चाहिँ हामी हिँड्यौँ। ए चस्मै बोकिनँ मैले यार, थुक्क चस्मा ल्याउनु नि बिर्सेछु नि। ल हामी चाहिँ जाँदैछौँ, अब उमा आइसक्यौँ हामी रिङ रोड। हामी चाहिँ अब कलङ्कीतिर पुग्न आँट्यौँ। यहाँ बोलेको भिडियोमा बोलेको, भिडियोमा बोलेको के कलङ्की पुग्यौँ भनेको। ल अब चाहिँ हामी थानकोटतिर लाग्यौँ। चन्द्रगिरी जाने बाटो र यता नाका जाने बाटो यता छुट्टिन्छ। अब यहाँबाट लेफ्ट साइड हामी चन्द्रगिरी जान्छौँ, यता थानकोट नाका, यताबाट धरान जाने बाटो के तराई जाने बाटो यताबाट यहाँ पो निस्किन्छ त, उता तराईबाट आएको त यता निस्किन्छ होइन। अँ अनि हामी चाहिँ दाइहरूलाई ए आउँदै हुनुहुँदो रहेछ। ल जाउँ जाउँ। केबल कार चल्दै छैन कि क्या हो? चल्दैछ ए भन न। चन्द्रगिरी चलाएको छ कि छैन कन्फ्युज भइरहेको थियो हामीलाई, चलिरहेको छ धन्न। तलदेखि यहाँसम्म ए माथिसम्म। अँ कता पार्किङ एरिया भन्नुपर्छ दाइलाई यार। यहाँ सँगै राख्दा हुन्थ्यो नि, उता लानुभयो हेलमेट यहाँ म बुबु आउनु।
हामी यहाँ चाहिँ आइपुग्यौँ। केदार सरले हेलमेट यहाँ लाउनु हुँदैछ।
अब दिव्याङ सरलाई पर्खिने होला नि।
अँ
हेलमेट लग त थियो,
किरा रहेछ हौ कुसाला ट्राउजर है न्यु ए याङ मला
अँ पुरानो यो त, पुरानो यो त।
न्यु होइन नि, पुरानै हो। हेलमेट त के बोकी हिँड्नु त भनेर नि,
जारो होला माथि त नि।
जारो हुन्छ नि। अनि कहाँ
ला अनि म त पातलो छ त।
हुन्छ हौ।
किन पातलो ल्याउनु भएको त?
हेलमेट चाहिँ लगाउने आइडिया यो है मेरो, यहाँभित्र हाले स्कुटीको जस्तो निक्लिँदैन, यति गरेपछि यहाँ चेपिदिएको त हामीले बोकिरहनु झ्याउ हुन्छ, कहाँ माथि माथिसम्म को बोकेर जान्छ होइन।
बोल है लेखेको
त्यही भएर अनि हामी चाहिँ अब जाँदैछौँ। अब हामी चाहिँ यहाँ जिब्याङ सर र अरुण भाइलाई पर्खिन्छौँ, त्यसपछि हामी सँगै जान्छौँ होला। माथितिर चाहिँ हामी जाँदै गरौँ, जा माथि ग्राउन्डतिर जाँदै गरौँ। टोइलेट पनि जानुपर्ने छ म त।
आउन
यहाँ भरे त बाइक त यहाँ त अट्दैन त। अरू कता कता छ नि पार्किङ? यता उँधो पनि रहेछ नि त, ऊ ए उँधो उँधो पनि रहेछ पार्किङ त। ल हामी आइपुग्यौँ चन्द्रगिरीको टिकट काउन्टरनिर पल।
चन्द्रगिरी खेतमा जानु पर्यो।
अनि तलतिर पानीहरू रहन्छ नि अस्ति जस्तो त। पहिला यहाँ पुरै पानी थियो फरर, अहिले छैन रहेछ, बिग्रेछ क्या हो, पुरै पानी हुन्थ्यो नि यहाँनिर। म चाहिँ टिकट काट्नु जाँदैछु, टिकट काटेर आउनु पऱ्यो। केबल कार अहिले फेरि मान्छे टन्नै हुन्छ कि प्याक हुन्छ, अनि फेरि ऊ हुँदैन के अरे, पालो पर्खिँदा पर्खिँदा हुन्छ,
फर्किँदा नि चाहिन्छ, नहराउनु है।
फर्किँदा चाहिन्छ है।
हजुर अँ।
ए ल हस् त,
अन्त माथि जाँदा पनि हुने होला नि त यो त।
खोइ
के कतिखेर टाइम हुन्छ?
जाँदा आउँदा दुइटै चाहिन्छ, हुँदैन दिनभरि त्योमा पानी
अँ जानेको चाहिँ टाइम हुन्छ।
हुँदैन नि। अब जाँदा हुन्छ, जाँदा हुन्छ।
ए
ए अब केटाहरू पो कतिखेर आइपुग्छ यार। फेरि माथि दर्शन गर्नुपर्छ, दर्शन गर्नलाई त अलिक पेट जानु पऱ्यो, भोक लागिसक्यो। ने टिकट पक्र तिमी, लिनु दिदी टिकट।
कसको टिकट? मेरो
एउटा एउटा टिकट चाहिन्छ। ए राख्नु है, फेरि नफाल्नु है, फर्किँदा नि यो देखाउनुपर्छ पो। आउने जानुको पैसा तिरेको हुन्छ कि दुइटा यहाँ, फेरि यो भएन त भरे आउँदैन।
बढेछ अब 850 अरे
50 रुपियाँ बढेछ, पहिला 800 थियो नि,
बढेछ नि।
800 थियो,
किन अरे?
हामी आउँदाखेरि चाहिँ 800 थियो, त्योभन्दा अगाडि झन् सस्तो थियो नि पहिला पहिला सुरुमा।
3 वर्ष
825।
यहाँ दामी लाग्यो पुल, त्यही भएर खिच्दैछु यहाँ भाइहरूलाई पर्खिँदै। यस्तो दामी छ कि बिचमा फुलहरू।
नक्क राम्रो दाजु हेलो
राम्रो आएर हौ, दामी क्या है फुलहरू। म नि घरमा यस्तै बनाउनु मन लाग्छ नि, के गर्नु, गार्डन गार्डन गार्डन
हुन्छ नि। खोइ एउटा फोटो खिच्नु त।
खिचिदिनु। ल ल हामी चाहिँ अब जाँदैछौँ। भाइहरूलाई पर्खेको, भाइहरूले चाहिँ के भन्नुभयो भने 10:30 ए 11:30सम्म आइपुगेनौँ भने कस्तो गर्नु नि त भन्नुभएको छ, किनभने फेरि 12 बजेबाट बन्द रहेछ कि, फेरि 12 बजीदेखि 1 बजीसम्म चाहिँ ब्रेक हुँदो रहेछ। त्यही भएर हामी चाहिँ छिर्दैछौँ। भोक पनि लागिसकेको छ, माथि पूजा गरेर खाजा खानुपर्ने मेन कुरो होइन। अब भाइहरू त खानै खाएर आउने होला, हामी त अब दर्शन पनि गरौँ न त भनेर भोकै आएको हो नि त, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि मेरो टिकट कता राखेँ?
पनि लागेको अवस्था हो।
आफ्नो आफ्नो रेडी
टिकट त दिनु पऱ्यो है। यहाँ चाहिँ चढेको कस्तो मजामा आउँछ त, केही थाहै त हुँदैन नि।
ए मजा पो हुन्छ।
ए दुलो पार्नुपर्ने हो, ए दुलो पार्नुपर्ने रहेछ है।
प्याप्सी नै गएछ।
केबल कार प्रवेशद्वार
प्रवेशद्वारमा स्वागत छ। लिनुहोस् त,
जानु जानु
ल छिटो आउनु छिटो आउनु, छिटो। ल हामी कस्तो आवाज आउँदैछ न न उसको केबल कारको।
चारजना अरू छैन त?
बढी पनि अट्छ नि।
6जना होला।
यो पनि बन्द थियो भन्ने हल्ला सुनिएको थियो, त खुलिया रहेछ अहिले खोलिनु चाहिँ।
म त उल्टो पालि नबस्ने, सुल्टो पालि बस्ने।
दिदी बहिनी एक ठाउँ बस्नु, हामी एक ठाउँमा हौ, चारजना चारजना। जाउँ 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 जाउँ। अट्छ
अट्छ मजाले 8 जना।
हो र?
बस बस
अलिक उता हिँड्नु, अलिक उता।
चार ही है यहाँ पे।
नहीं नहीं, सब भेज दिया हमको,
नहीं
रास्ते छोड़ो न यार, उन लोगों ने हमको भेजा, ठीक है। उनीहरू चाहिँ खोजे होला, उनीहरू जानु खोजेको।
अनि त्यही भएर त्यसो भने क्या।
झारी पखाल्नुहुन्छ है?
होइन यो थुनिन्छ नि त अहिले ढोका।
म त यसरी पो जाने भनेको त उल्टो नै पो
ये ऑटोमेटिक
ओराली गर्दै
कस्तो उकालो लाँदैछ धन्न तानिरहेको छ है।
हाफ देख के तो भी मैडम ने पोस्ट दे दिया।
चल्दैछ हामी। लाट्ठामा लाट्ठा चाहिँ सातो रहेछ हौ। लाट्ठा नक मुइनी घुमामी गर्छ यहाँ हातमा। लाट्ठामा सही गर्छ यहाँ।
आइपुग्यौँ।
हाफ हाफ फोटो
आइपुग्न आँट्यो मलाई अब। छैन यहाँ चाहिँ छैन नि। यहाँनिर चाहिँ ठोकेर
उ गरिदिनु न मेरो त केबुल कारसँग
के लो आ गया हमारा डेस्टिनेसन।
चालु छ हो कानमा यहाँ चस्को।
ल आइपुग्यौँ है हामी चाहिँ ठ्याक्क। अब यहाँसम्म हो, यहाँ झर्ने हो होइन।
मलाई त कति छिटो लाग्छ।
सर आम्मामा खतरा आयो नि त। ल सुरुरुरुरु सुपरम्यान जस्तो फिल, सुपरम्यान जस्तो फिल पो भयो त यार।
जबरदस्त है।
यहाँ दिनुपर्छ त कार।
पर्दैन, भरे चढ्ने बेला चाहिँ चाहिन्छ, फेरि राख्नुपर्छ यो।
रास्ता खुल गया है।
दिदी आउनु। हाम्रो इन्डियन पाहुनाहरूसित बोल्दै आइयो, रमाइलो कुरा भयो। ओ टिकटक बनाउने पनि रहेछ है, ऊ पुरै टिकटक बनाउने राखिदिएको रहेछ।
टिकटक बनाउनु अन्त बनाउँदैन त्यहाँ।
अरुण भाइहरूलाई हामी यहीँ पर्खिन्छौँ कि पूजा गर्दै गर्नु कि, तर आइपुगिहाल्छ नि अरुण भाइहरू पनि। अब त यहीँ पर्ख्यौँ होला एकछिन, माथि चाहिँ सँगै जाउँ होला। उनीहरू आइपुगिसक्यो अरे नि त, अब त 10 मिनटमा आइपुग्छन् होला। ल टिकटक बनाउने पनि रहेछ पुरै, कति लामो टिकटक बनाएको हो भन, नाचेको नाचेको गीत बजाएर खत्तम गरिदियो नि यार। ल आइपुग्यो, अब अझै माथि जानुपर्छ हिँड्दै हिँड्दै हिँड्दै। अब त
रहेछ हाम्रो केदार सर
ठेरिका अनि क्यामेरा खोज्दै हुनुहुन्थ्यो त नि रहेछ त।
आइफोन लिएर आयो नि।
ए ठेरिका
अहिले चाहिँ भेटियो, फाइनल्ली भेटियो दाइ।
ल भाइ
अलिकति ढिला गऱ्यो क्या।
भयो, ढिलो भयो नि त।
नभए
तपाईँहरू कतिजना आउनुभयो?
चारजना,
4जना हामीसँग त्यहाँ बसेकोसँग त आठजना आएको,
आठजना, आठजना हो।
ए हामी 6जना मात्रै हौँ।
हामी चाहिँ 8जना भइयो।
लास्ट होला, रोकेको होला अब त खाना खाने टाइम हो नि त।
ल फाइनल्ली हाम्रो सर र भाइ पनि आइपुगेको। अब हामी माथितिर जाउँ होला। ल हामी चाहिँ अहिले ग्रुपै अब हुँदैछौँ, 6जना भयौँ अब चाहिँ 6जनाको ग्रुप भएर जाँदैछौँ अब चाहिँ माथि मन्दिरतिर एक्का लाएर।
क्लिन सिटी। म त आज
हिँडेको हिँडेन हाम्रो दाइ त।
स्ट्यान्ड किन नल्याउनु भयो?
अब स्ट्यान्ड बोक्नु गाह्रो, झ्याउ हुन्छ बाइकमा नि, झ्याउ लागेर नि स्ट्यान्ड बोक्नु
कसैले नि ल्याइएन क्या आज स्ट्यान्ड। मलाई पनि त्यस्तै भएर नबोकेको।
त्यहाँदेखि गाडीको बाटो त्यताबाट घुमेर कहाँ झर्छ हेर्ने गाडी
गाडीको बाटो है। आमामामा हाम्रो सरको के अरे त्यो गीत
मैले बनाएको
लमजुङे डाँडैमा चल्दैछ।
लमजुङे डाँडा हाम्रो खतरा चलिरहेको छ नि हाम्रो सरको गीत।
धन्यवाद सबैजनालाई,
अनि ट्याक्क हामी बनाइदिइहालेको नि।
आवाज
नहेरेकोले हेरिदिनु होला।
अनि त
मैले टिकटक बनाइदिएको नि भाइ।
अनि अर्को पनि छ राम्रो, बोकिन्छ झोला हिँडिन्छ होला भन्ने पनि मन पऱ्यो मलाई त।
ए अँ त्यसको चाहिँ भिडियो बनाउन बाँकी छ, भिडियो आउँदैछ।
साँच्ची हो त, त्यहाँ पनि मैले बनाएको छ त।
बिहानै लाइक गरेर आएको मैले।
हामी बोकिन्छ झोला हिँडिन्छ होला भन्ने।
तर एक्स्ट्रा छ नि त त्यो गीत, त्यस्तो हो, त्यस्तै त्यस्तै चल्छ क्या सर गीत भनेको अहिले। कस्तो खालको युनिक छ अहिले, युनिक चाहिँ चल्ने रहेछ क्या अहिले। अब
त्यो पहिलेको भन्दा चाहिँ अलिक फरक नै गरेको,
फरक भएर हो क्या चलेको त्यो, चाहे भ्युवर्सले दर्शकले खोज्ने नै त्यही रहेछ क्या।
हेरिदिनु होला है। कति हाम्रो सरको त कति लाख लाख सब्सक्राइब छ, गएर केदार राईकोबाट आएको भनेर कमेन्ट हानिदिनु होला।
सबैजनाले लमजुङ्गे डाँडैमा युनिक छ नि गीत।
ल धन्यवाद मेरो गीतको प्रमोसन गरिदिनु भएकोमा फ्रीमा।
यो ताल चलाउने त मैले त विदेशतिरको पो देखाएको थिएँ त। ए ल्याउनु पर्ने थिएछ नि ताला यार, थुक्क के थाहा त नि।
है नि होइन,
ल यो भिडियो हेर्नुहुनेछ भने आउँदैछ ताला बोकेर आउनु है, हामीलाई थाहा भएन, थिएन यो,
पहिले हामी आउँदा चाहिँ थिएन है यो।
सोचेको पुरुष
त्यहाँभन्दा उताबाट लिएको ठिक हो नि खासमा त।
किनेरै हाल्ने हो।
पछि पछि धेरै भयो भने चाहिँ के निकालेर फाल्ने हो है। विदेशमा देखेँ यो एउटा मनोकामना पुरा होस् भन्ने नै हो, एउटा ऊ चाहिँ हो मन्दिरमा भनेर।
धानी खाटमा ल्याऊ पूजा त।
अब जाने नम्बर वाले पनि रहेछ, डिजिटल होइन यो नम्बर वाले हालेको रहेछ यहाँ चाहिँ।
डिजिटल तालै हालिदिएको, यो पनि चल्ने हो।
यो चाहिँ युनिक भयो है, कसैको छैन नि त यस्तो है। ल अब हामी मन्दिर जान्छौँ, मन्दिरमा दर्शन गर्छौँ नि आउँछौँ है।
नमस्ते गर्ने अब चप्पल
अनि मन्दिरमा त जुत्ता फुकाउनु पर्छ, झन् मेरो त छालाको हो, लानु पाउँदैन।
उना चाहिँ खाँदिनँ म ल।
पशुपतितिर चाहिँ लानु पनि सक्छ है।
यहाँ राख्ने
ल जुत्ता फुकाउँदै राख्नु सबैले, मजा पनि फुकाउने।
अनि खाली खुट्टा त खाली खुट्टा होला नि त नि।
होइन होइन, मजा के हो दाइ बुट त अनि
यो 1 घन्टा लाग्छ फुकाउनु, लाउनु 2 घन्टा लाग्छ कि जुत्ता
खतरा छ नि यार हो। सबले फोटो केदारको जुत्ताको प्रशंसा गर्दैछ।
हो, करोडको रहेछ नि त जुत्ता त।
पाँडेको सुज भइहाल्यो नि त।
पाणेको छु।
पाँडेले लाउँछ नि त्यत्रो डिङ्गो।
होइन मेरो अर्को जुत्ता फाटिगयो कि त्यो अस्तिकै, अब अर्को किनेकै छैन
होइन
त्यो भित्र कलर
क्या, अनि यही लाएर
यो दामी हो।
पुरा सिनेमेटिक खिचिदिनु।
आएको।
यताबाट जाँदा भयो त
मन्दिरमा फोटो सेसन भइरहेछ है यता सबैजना। अनि हामी अब माथितिर जान्छौँ। अँ जाउँ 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 जाउँ, फोटो खिच्नेले खिच्दै गर्नुहुन्छ, हामी जाने जाउँ न।
यो मन्दिर
ए पूजाको सामग्री त ल्याइएन त अनि, दर्शन मात्रै गरेर आउनु त है।
अनि के खोइ फुल बिना दर्शन मात्रै गरेर आउनु।
अनि दर्शन मात्रै गर्ने त
हुन्छ, दर्शन गर्दा पनि
ऊ भेटी चाहिँ दिनुपर्छ हौ, सानसानो पैसा छ।
के भन्छ भन्छ साङबाङ भसै आउँदैन, छिना छ।
भाषाबाट भनेको त
ले तिमी पक्र यो जिनुलाई।
लोन लिएर गर्नु
लोन हो त हुन्छ क्या, हो त दिनु दिदीले 20 रुपियाँ।
हुन्छ होला हौ उना।
यहाँ भेटी मिलन कार्यक्रम हुँदैछ।
खै दाजु ए पर हुनु
अब चढाउनु पूजाको सामग्री ल्याएन, यही पूजा हो।
हुँदैछु।
यहाँ बाहिरको त मिल्छ,
ए अनि ए बाहिरको त छि क्या।
सामानहरू हुन्छ नि त भित्र।
भित्रको त मिल्दैन रे।
चिसो भयो मेरो त।
ठिक छ त्यसो भए।
समिताले लाउँदैछ है। त्यो त गोप्रो अलिक जुम हुँदैन, अलिक अगाडि नै लानुपर्छ।
मलाई पनि है।
लु जानु सर तपाईँ पनि।
म दर्शन मात्रै गर्छु, टिका लाउँदिनँ कि।
ए हो, ए अँ साँच्ची नि।
किन छिटो किन हुन्न?
होइन ल अब हामी मन्दिर परिक्रमा गरौँ। हर हर महादेव। कताबाट घुम्नु, तलबाट कि यताबाट? यतैबाट घुम्नु न, दाहिने घुम्नुपर्छ है।
कसले गरेको मलाई थाहा छैन।
समिताले पनि बजाउँदैछ,
घन्टी बजाउँदैछु।
हाम्रो सरले पनि बजाउँदै हुनुहुन्छ
कस्तो बत्ती बलिराखेको हो नि।
हो। बत्ती बलिरहेको रहेछ यहाँ खतरा।
ए यहाँ त चप्पल
हामी चाहिँ यहाँबाट यो चाहिँ हिमाल हेर्ने ठाउँ, तर हिमाल चाहिँ छैन, कुहिरोले छेलीको खुलेको बेला देख्ने हिमालहरू यिनीहरू रहेछ यी।
गौरी शङ्कर रहेछ।
ए हिमाल देखिनु पर्ने रहेछ।
माउन्ट एभरेस्ट पनि देखिँदो रहेछ है।
कुन हिमाल हो यो?
कुन एभरेस्ट
एभरेस्ट पनि गौरीशङ्कर अरे के के अरे। अनि यहाँ माथि चढ्नु मनाइ छ, घुम्ने नै यति हो यहाँको।
जाने बाटो हो।
यस्तो गर्नु नमनाइ, यस्तो ढेँसो नपाउने रहेछ क्या।
हामी त्यसै उँधो गएको नि
यो यताबाट चाहिँ तल झर्ने होइन त,
यता त चितलाङ भयो फेरि,
पराएको छ।
चितलाङ।
यता हो के भन्छ माता तीर्थ हुँदै यताबाट आउँछ क्या।
ए यता चाहिँ झर्ने।
यहाँ नन्दी पनि रहेछ है, नन्दी, महादेवको नन्दी ट्याक्क लाएर। कहाँनिर खोइ?
त्यो फोटो सेसन
खै के
अँ
हुँदैछ यहाँनिर।
भिडियो गर्दै गरेको चाहिँ?
अँ हो, उता पनि खिच्नु न, भाइहरूलाई पनि देखाउनु,
क्यामेराम्यान चाहिँ
ल
यता पनि देखाउनु।
अरुण राई फोटोग्राफी हो।
ल
हिरो र हिरोइनी चाहिँ केदार राई र
पख्नु है
ल के भयो?
समिता राई हो।
भाइ, म खिच्छु, कति खिच्छु आफ्नो खुसीले।
थम्बनेल बस्ने है,
कसरी त अब
राम्रो देखिने रहेछ क्या, ट्याक्क माथिपट्टि स्पेस राखेर।
खतरा आउँछ नि। यहाँ चाहिँ यो पहिला संरचना रहेछ महादेवको, यस्तो थियो भनेर
लास्टमा भित्रमा चाहिँ यस्तो बनाएको रहेछ क्या यो।
होइन।
अहिले चाहिँ शिवजी गाउँ
त्यो चाहिँ शिवलिङ्ग बनाएको। पहिला चाहिँ जङ्गलमा त्यत्तिकै पूजा गर्थेछ डाँडामा, हामीले गाउँघरमा गर्छौँ नि हो त्यही तरिकाले गर्थेछ। यहाँ चाहिँ पछि चाहिँ भवन बनाएको रहेछ पुरै।
लास्ट फाइनल चाहिँ यस्तरी बनेको रहेछ कि।
यस जय भोलेश्वर महादेव हुन्छ पुरा चिताएका कुरा अरे लेखिरहेको छ फेरि। यस्तो थिएछ दर्शकबिनहरू, पहिला चाहिँ यस्तो पूजा गर्ने रहेछ, स्टेप बाई स्टेप राखेको रहेछ है। अनि लास्टमा यस्तो बनाएर चाहिँ यस्तो थियो बनाएछन् पछि चाहिँ च्याट्ट पारामा दामी मन्दिर बनेछ क्या लास्टमा चाहिँ।
चाहिँ कति भन्छ यो दुईजना
मैले आर्जेको मुलुक छोटा बडा सबै जातको साझा फुलबारी हो।
यहाँ हामीले क्यालकुलेसन गरेको कि यहाँ
मेरो साना
किस्ने यहाँ
कतिमा जन्मे कतिमा गद्दी
दुःखले आर्जियाको मुलुक होइन, सबै जातको फुलबारी हो।
गद्दी आरोहण चाहिँ 20 वर्षको उमेरमा जितेर चाहिँ गद्दी आरोहण गरेको
सबैलाई चेतना भया, सबैलाई चेतना भया अरे।
ए भनेपछि हाम्रो त उमेर गइहाल्छ 20 वर्षको उमेरमै।
मैले आर्जेको मुलुक छोटा बडा
यहाँ चाहिँ पृथ्वीनारायण शाह भइहाल्यो। अनि यता चाहिँ पृथ्वीनारायण शाहले यहाँबाट हेरेर चाहिँ एकीकरण गरे गरे भनेर भन्छ होइन। यहाँबाट पुरै प्लानिङ गरिरहेको छ त बुढोले, पुरै पुरै उता उताको उसको मन्त्रीहरू सेनाहरू होला, यहाँबाट हेरेको अरे।
चन्द्रगिरीमा आइपुगेपछि अरुण
अनि उपत्यका आक्रमण गर्नलाई यहाँबाट निहालेर चाहिँ यताबाट जानुपर्छ भनेर पुरै सल्लाह गरेर आएको रहेछ क्या यहाँ चाहिँ।
यहाँबाट ठोक्नुपर्छ भनेर
पुरै यहाँबाट सल्लाह गरेर उपत्यका निहालेको अरे नि त बुढोले।
यसरी नै हेरेको रहेछ। तर पृथ्वीनारायण शाहले चाहिँ हुस्सु नलागेको बेला हेरेको होला।
यहाँबाट चाहिँ यसरी काठमाडौँ हेरेको अरे।
अँ पुरै जङ्गल।
ल फाइनल गाइज, आज चाहिँ चन्द्रगिरी डाँडामाथि भाइहरूसँग भेटघाट भएर हाम्रो केदार ब्लग हेर्ने भाइहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ।
केदार फ्यानहरू भेटिनु भएछ ट्याक्क।
सँगसँगै हो झन्डै हामी पछि पछि आयो।
ल अनि भिडियो खामा कि ज्यान पछि मका छेता।
ल अँ रहेछ, अँ अँ त्यही भएर हाम्रो भ्युवर्स भाइहरू रहेछ, अनि त्यही भएर फोटो खिचेको हो र।
फोटो पनि खिच्यो।
अब चाहिँ हामी जो खाजा खानु जाउँ हो, कहाँ कता जाउँ हो, उयो तल्लोमा जाउँ कि कता जाउँ? अब चाहिँ हामी खाजा खान्छौँ, भोक लाग्यो अति नै होइन। भेजिटेरियन चिकन खाना खाइदिउँ कि हामी त, कि मोमो खाने? तातो झोल मोमो पनि रहेछ,
तातो
झोल मोमो, झोल मोमो,
तातो झोल मोमो खाइदिउँ। झोल मोमो खाइदिउँ है। हामीलाई झोल मोमो चिकन 6वटा।
50 100।
हजुर। अनि के छ अरू, के के छ त्योभन्दा अरू? यस्तो बेलामा चाहिँ त्यो माथि चाहिँ कस्तो बस्ने व्यवस्था छ कि त्यो कस्तो
छुट्टै रेस्टुरेन्ट भन न। छुट्टै हो त्यो,
छुट्टै हो? ए त्यो चाहिँ के हेर्ने माथि नि खाना?
खानाहरूको लागि हो, माथि भ्यू टावरको।
ए हामी चाहिँ तल बस्ने हो होइन?
यो मेरो घरमा लाग्छ नि त।
ए टिकट कहाँ दिनुपर्छ यो? यता हो। झोल चिकन मोमो कुन चाहिँ सबै दिनु पर्ने?
झोल चिकन मोमो। यहाँ चाहिँ है तातो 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 तातो
6वटा। यहाँ चाहिँ किचनमा छ। ल
खाने हो, चिसोको हुन्छ।
के चिसो त हो, के हो चिसो त हो।
स्यान्डविच।
यहाँ हेर्दै कस्तो खाउँ खाउँ लाग्ने छ मोमो। अनि सट्ट पारामा
सोडा पो त
यो मोमो त दामी
यो चाहिँ ट्रे दिनु, एउटा ट्रे चाहिन्छ
अहिले फोटो खिच्नुमा भाइरल हुने हो पाछो चाहिँ।
अनि हुनु पऱ्यो नि।
म त भाइरलै हो नि,
ऊ त ट्रे दियो त, ट्रे यो त ट्रे दियो न, ऊ त्यो घोप्टी हो त्यो।
कति भाइरल कति भाइरल।
कति
मोमो कसले बनायो, मोमो कसले बनायो?
खै अरुण भाइ कता गयो? अब चाहिँ चाहियो कि अरुण भाइ यहाँ? चारवटामा त गरौँ हुँदो रहेछ हौ।
हो र
ल बुबु
अर्को ट्रेबाट ल्याउन
ऊ अलिक एकछिन टाइम लाग्छ अरे, लिनु दिदी ने तिमी। खै यहाँ भाइ कता गयो? तपाईँ सर खाँदै
तपाईँ लिनु न, केदार सर लिनु।
होइन, कति टाइम लाग्छ फेरि?
म खिच्दैछु हौ।
अरुण भाइ चाहिँ खै, अरुण भाइ चाहिँ कता जानुभयो त?
ल हाम्रो मोमो आयो, खाँदै गर्नु पऱ्यो।
इच्छा त्यतिकै।
ल खानु दिदी खानु, ल खाउ न।
लु खानु अब।
ओ भोक लाग्यो भने होइन। यो ट्रे चाहिँ पर पुऱ्याइराख्नुपर्छ अहिले।
भोक लाग्छ, अब भोक लागेपछि त औषधि पनि खानुपर्ने छ।
यहाँ त ट्रेमा त यिनीहरूको गोप्रो पो आएछ,
कसको गोप्रो? हाम्रो रहेछ त। खाए है, खाऊ मान्छे खाऊ। तातो रहेछ, नहाल्नु रहेछ क्या, पल्टिरहेछ।
दिनु होला नि फेरि अहिले सेलाइसक्यो होला तर यहाँको चिसोले।
हामीलाई के गराउँछ हौ?
यो चम्चा भएन।
ल्या कपिराइट आउँछ नि एकछिन, विक्रम दादाको गीतले कपिराइट हान्छ नि अन्त।
आज नबस्ने रे?
उसको श्रीमती हो नि होइन?
हजुर।
लु धेरै तातो रहेछ,
0.5मा यस्तो नराम्रो खिचिदिन्छु नि,
म चाहिँ सिनेमेटिक हान्नु पर्यो।
0.5मा यस्तो नराम्रो खिचिदिन्छु।
भुत जस्तो आउँछ होला।
भाउजूहरूको चाहिँ खाजा आइसकेछ। अब हामीलाई चाहिँ किन तडपाएको हो यसरी? दाइ किन तडपाएको हो यसरी?
है
स्यान्डविच पनि मगाएको छ।
स्यान्डविच कति टाइम लाग्ने हो?
त्यो त चिसो अरे, अब लगेर बाटैतिर खानु।
फर्स्ट बाइट है त। अब
ए
हामी लास्ट बाइट हो, लास्ट बाइट है।
ल मैले चाहिँ एकैचोटिले तिनवटाले खिचिरहेको छु है। यहाँ दुईवटा छ अलरेडी हातमा। हाम्रो अरुण भाइ र जीवाङ सरले पनि खाँदै हुनुहुन्छ।
नबोली खानु भन्नु भाइले, अनि म पनि चुप लगाएर खाएको।
नबोली खाँदा म बढ्न पनि सक्छ क्या।
त्यो
4 बजी खानुपर्छ है।
हाम्रो सरले कति खानुभयो नि मोमो
ओ यो चाहिँ 4 बजी खानु, अब दिउँसो खानु अहिले खानु।
एक प्लेट पुरै 1 घन्टा खाइदिएको।
कस्तो औषधि नदेखाइ
कति दाना खानुभयो?
4
गर्नुभयो? कति एक प्लेटमा कतिवटा?
गनिनँ नि मैले, गनेर चाहिँ खानु पर्थ्यो।
हाम्रो जीवाङ सरलाई अहिलेसम्म केही थाहा छैन, सस्पेन्स छ कि एउटा कुरा चाहिँ। अनि
थपिदिनु भयो उहाँले।
अरुण भाइको आधी मोमो त त्यही थियो तपाईँकोमा।
मलाई मोमो लगाइदिएको थियो।
चारवटा कतिवटा हो? दुई तिनवटा चारवटा होला, तिनवटा होला।
तिन चार हाल्यो नि टन्नै
हत्तेरिका, म गनेर खान्थेँ नि त्यसो भए त।
थाहै पाउनु भएन कि त्यो थाहा पाउनुहुन्छ कि हुँदैन भने हामीले केही नभने क्या।
हत्तेरिका, कहाँ मैले अब भिडियो बनाउने सुरुमा
अनि फेरि थाहा
लगाइदिनु भयो नि,
खाएको खाएकै।
पाउँछ भनेर मजाले मिलायो क्या अरुण भाइले, यस्तो यस्तो गरेर।
मिलाइदिनु भयो अनि
त्यो छात्रा छुत्रा त थाहा हुन्थ्यो होला, ट्याक्कै राखेको जस्तो गरेर मिलाएर छरा राखेको।
राम राम राम, त्यही भएर पो 14वटा मोमो खाइसकेछु, मलाई थाहा छैन।
सस्पेन्समा
ल चिज आयो, चिज चिज के चिकनमा पनि स्यान्डविच।
चिकन स्यान्डविच
ल
हाम्रो स्यान्डविच चाहिँ आइपुग्यो।
यो स्यान्डविच भन्दै हिँड्नु त।
ल स्यान्डविच आयो, स्यान्डविच। लु खाऊ खाऊ, तिमीले के खानु खोजेको हो, लु खाऊ, लु खानु खानु, त्यो सबैले खानु,
दाइ आउनु।
लिनु लिनु
लु खाऊ।
यो कस्तो खालको रहेछ हौ।
What is this?
ए यसो चेप्टो पारेर टोक है, झर्छ फेरि। हो त्यसरी। यो चाहिँ चिज स्यान्डविच है, ए चिकन स्यान्डविच।
ल
यो स्यान्डविच
ओ तरिका मैले थाहा पाएँ यार।
के थाहा पायो?
हजुर योभन्दा पानीपुरी मिठो हुन्छ।
केमा हो यो?
चिकन भन्दो।
लिनु नि यो
होइन नि। ल हामी चाहिँ खाजा खाएर फेरि हामी भ्यू टावर चढ्दैछौँ, मासतिर फेरि जाने अरे। भाइले टिकट काट्नु भएछ दुईजनाले, अनि जाँदैछौँ हामी फेरि यताबाट मासतिर।
टिकट काट्ने बेला हिमाल त देखिँदैन भन्नु होइन गाउँघरको मान्छेले। हाम्रो भाइले मन्दिर त देखिन्छ नि, देखिन्छ देखिन्छ।
त्यस्तो त भनेन दाइ, मैले मन्दिर त
यहाँ चढ्नु पनि 50 रुपियाँ तिर्नुपर्ने, खास यहाँसम्म आज त फ्री हुनुपर्ने नि यार, तलै त्यत्रो तिरेर आएको हुन्छौँ यार। केबल कारबाट चढ्न आउनेले चाहिँ फ्री हुनुपर्ने क्या यहाँ।
दूरबिनले हेर्नु मिल्छ कि क्या हो?
ए चिल्ड्रेन गार्ड पनि रहेछ नि त, गार्डन के हो, चाइल्ड गार्डन के भन्छ यसलाई, Children park.
चिल्ड्रेन पार्क हो।
भाउजू
म चाहिँ जानु पर्यो भने चाहिँ त खेल्नु अहिले
तपाईँको त खेल्ने बेला गयो,
दिँदैन तिमीलाई त, गाली गरिहाल्छ नि
गएको छैन।
खेलाउने मान्छे चाहिँ अब छिटो
बच्चाको।
माथिबाट फाल्ने हो
छिटो है,
के हो फल हो त्यो चाहिँ,
लु है छिटो है।
फ्री फल। अब त्यो दुर्बिनले चाहिँ के हेर्नु, के त छैन,
दाइ, त्यो चरा हेर्ने
उडेर चाहिँ के अरे बन्द के अरे ढुमेर के छैन।
म हेर्छु
दाइ, म तल गएर उभिन्छु, मेरो दाँत हेर्नु न।
ऊ चाहिँ देख्थ्यो हो के अरे हिमाल देख्थ्यो नि खुलिएको भए त।
चढियो अब।
दुईवटा रहेछ दुर्बिन, हेर्नु पर्यो दुर्बिन।
अब हामी यही मन्दिर हेर्दै मात्र पसियो।
कसरी हेर्ने?
अनि के फोकसै मिल्दैन नि यो मान्छेको अनुहार हेर्नुमा त, यो
दाइ
के मन्दिर हेर्नु त्यहाँ?
हिमाल पो हेर्नु पर्ने त खासमा।
दाइ यसरी यस्तै यता फर्काउनु त एलियन जस्तो देख्दो रहेछ। त्यहाँ बस्नु त टाउको चाहिँ
रुख मात्रै देखिँदो रहेछ।
दाइ त एलियन भइहाल्नु भयो।
ए खिचिदिनु त दिदी।
मेरो नाक देख्नुभयो?
तपाईँको के त्यो नजिक त त्यो केही नहुने रहेछ, ब्लर नै ब्लर।
ऊ त्यो मान्छे
यो के हो, यो ब्याट्री सकेको हो? ए रहेछ, फोटो खिच्नु।
होइन होइन खिचिरहनु
यहाँ चल्नुहुन्छ
ओहो ल जिब्याङ भए पनि देखियो।
के छैन, ऊ रुख मात्रै देखिन्छ यार,
तल रोडहरू हेर्नु नि,
यसको फोकसहरू के छैन नि,
पाँचजना ऊ त्यति फोटो खिच्दैछ।
हुनसक्छ।
यहाँ भाउजूले चाहिँ देख्छ अरे।
यसले देख्दैन रहेछ।
यो टाढोको
ऊ त्यति कुन चाहिँ ऊ चाबीको के
मन्दिरको गजुर पनि त बन्द हो र, टाढाको हेर्नु नि अब।
यो टाढोकोलाई मात्रै हो। त्यो रोड हेर्नु त देख्छ होला।
फर डिस्टेन्स नै छ त यो पनि, यो पनि फर डिस्टेन्स नै छ।
तल काठमाडौँ हेर न, काठमाडौँ
नजिक नजिक देखिन्छ हो।
छ्या, के त देखिँदैन रहेछ नि के तुवालोले।
हुन्छ नि, केही देखिँदैन काठमाडौँ त।
देखिरहेछ त दाइ, देखिरहेछ।
हँ, म दूर देख्छ भने
म धुरो देखिहाल्छु।
जस्तो छ त्यस्तो रहेछ।
होइन, उयो तल पात चाहिँ फेरि क्लियर देखिरहेछ।
अब चाहिँ हामी यहाँबाट फर्किनु लागेको।
फर्क्यौँ हामी
चन्द्रगिरीको एउटा
सबैजना, अब
चन्द्रगिरीलाई बाई बाई।
थम्बनेल बनाइराख्नु
सबैजना बोल्दै हुनुहुन्छ भ्लगमा। फर्किँदैछौँ अब टुङ टुङ लाएर।
हात
हजुर दाइ,
कस्तो लागिरहेछ पपकर्न पाएर।
यो पक्रिदिए म खान्थेँ जस्तो लागिरहेछ।
चुई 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 पपकर्न।
खिच्दै खानु मिलेन
होइन,
अब तिमी पक्रिने
क्या दाइ।
चोरी गरेको पपकर्न त यसो यसो गरेको त घटी गयो।
होइन, के खालको पपकर्न हो यो? कलर हालेको हो यो?
घट्यो रे नखाइकन यहाँ।
नखाइकन
चिजमा पो रहेछ त नि।
हजुर अँ,
नखाइकन यहाँ चाहिँ घटिरहेछ।
चिज बल त्यो के अरे उमा चिज बलको कलर हालेको
कसरी
जता पनि हेऱ्यो फोटो राम्रो देखिन्छ, जस्ता मात्रै छ।
ल
कसैले पक्रिदिए नि धर्मै हो नि त।
ओए म पक्रिदिन्छु।
ए
लु म
ए अँ बुबु पक्रिनु नि, तपाईँ खानु।
तपाईँ नखाने हो नि?
हुन्छ हुन्छ,
ल
सोधिने एउटा पक्रिनुहोस्।
ल
कोसिहाल्दो रहेछ दाइ,
जाडो छ नि त यहाँ,
स्पिड खानुपर्ने छ।
म चुइगम खाइरहेको छु।
चिया बाहिर खाने र
खाँदै खानु डस्टबिनमा। चिया मगाएको होला
चिया त मुनि खाँदा हुन्छ नि, यो घर मुनि तातो हुन्छ क्या,
रहेछ, ठाउँ छ।
तातो हिटर हाल्छ कि, हिटर हाल्छ कि हिटर
हो लगेर खानु मिल्दैन होला।
त्यहीँ किन्नुपर्छ नि।
आफ्नो आफ्नो ठाउँ होला नि।
चिया पकाउनु थाल्नुभयो,
जिब्याङ सर आउँदाखेरि पपकर्न सकिन्छ फेरि।
छ यहाँ
अर्को किन्ने होला नि।
खाना सर आउँदै सकेला फेरि
केदार र अरुण भाइ, ए अरुण भाइ र
जिब्याङ दाइलाई उतै किनिदिउँ न, त्यो प्लास्टिकको पुरै
झोलै।
मेरो भाइले अघि मलाई मोमो दिएको छ नि, त्यसको सट्टामा।
आइसक्नु
ल
चारैजना दिए यार बुढाले लास्टमा।
मस्त कुमार हो,
जम्मा मैले चारजना मोमो लगाइदिएको, चारैजना पपकर्न दिएँ।
पैँचो राख्नु नै लाग्दैन क्या।
चिया आयो
ल हाम्रो दाइले चाहिँ चिया ल्याउनु भयो।
ल।
म त खाँदिनँ।
मैले पनि लिएँ, दिदी लिनु।
दाइ चियर्स नगर्नु,
आमामामामा, यस्तो चिया देखेपछि त कसले खाँदैन हौ।
कसले खाँदैन हौ?
चिया लभरै, तर अरूले त खासै खाँदैन।
म त खान्न,
समितालाई दियो भने खाँदैन नि। अब दिदी पपकर्न खानुहुन्छ कि चिया खानु?
म त खाँदिनँ।
छानी छानी खानु है दिदी तपाईँ।
चिया खाइयो है जाडोमा।
एउटा हातले पपकर्न, एउटा हातले चिया।
यस्तो गरेर
हेर्नु
हाम्रो दिदी चाहिँ खाँदैन नि त ऊ समिता त।
यहाँ राखिराखौँ, अहिले जसले नि
ए मगाउनु भएको धेरै नै।
छौडा
ला चिनी अलिक कम रहेछ है तर।
ज्ञानी भएर खाऊँ न हौ, हामी के भन्छ, कसैलाई कसैलाई
मसँग दिन्छ
म त
फुर्सदै छैन खानु कि भ्लग बनाउनु कि
खानु न पपकर्न।
यहाँ मेरो हात यस्तो गङ्ग्री गएको छ क्या, यस्तो चियाले यस्तो तताउनु पर्यो मेरो हात।
समात्नु कि होइन।
दाइ तपाईँले जेठो भएको खुवाइदिनु त।
सबैभन्दा सानो बच्चा म नै होला यहाँ सायद।
अरुण भाइले किनिदिएको यो चाहिँ फुइया चक्लेट फुइया अरे। के के खाने खाने ल।
लगिदिनु पर्यो, कसलाई लगिदिनु? म
केदार सर मेरो त हामी
समिताले खाँदैछ।
खानु न।
खानु दिदी फुइया,
पाँचजनाले मजाले हेर्दैनौँ होला, त्यो खालको छ च्यानल।
म यहाँ त रुवा हो कि क्या यो त?
तान्नु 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 न।
यो त पुक्का निस्किन्छ आँदैछ त नि, यसो निस्किनु भने।
मेरो पनि आज गएर हेर्ने
कपास खायो दुईजनाले, दुईजनाले कपास सिरेक भराइ लगेर हो र न यो सिरेकमा हालेर।
ओ यो त रुवा रहेछ।
हो। म त त्यही त को आउनुहुन्छ अड लाग्छ होला भन्दै गफ गर्दै आएको, तर मजा लाग्यो आज।
मिठो भयो
मेरो त अब भ्लगको नामै अनम्यारिड भ्लग लेख्ने बेला भयो।
नयाँ खुसी भन्छ अड हुन्छ नि त,
किन?
हजुर
सुरुमै तपाईँले बोलाइदिइहाल्नु भयो त्यहाँबाट
अब खै बिहे गर के गर भने भने होइन नि, अनम्यारिड भ्लग हाल्नु बेला
उमा कमेन्टमा पनि त्यस्तै आउँछ
कमेन्ट प्रायः त्यही त आउँछ नि।
हो र। ल अब चाहिँ हामी झर्छौँ फेरि केबल कार चढेर फर्किँदैछौँ। अब चाहिँ जारो जारो भइरहेछ आज, कस्तो घाम नलागेर क्या, हुस्सु लागेर जारो भयो। हामी फर्किँदैछौँ।
कहाँ झरेछ?
म कपी
कसो
तर कति धेरै मान्छे आमामामा आज त यार। समिताहरू फर्किसक्यो, हामी भर्खर जाँदैछौँ।
म त यहाँ कता विदेश जाँदैछु जस्तो लाग्यो। यहाँ घुमिरहेको
अब नेक्स्ट टाइममा हाम्रो पालो, अब आउने चाहिँ हाम्रो पालो। ल आयो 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 हाम्रो पालो, हाम्रो पालो आयो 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 हाम्रो पालो आयो है। ल आयो, अलि यतै बसौँ न। आउनु आउनु हाम्रो पालो, यतापट्टि आउनु न दिदी।
हजुर
ए
के गर्नु त?
ले अहिले त 8जना हालिदियो त।
8जना हो नि।
ए हो, अहिले त तलबाट 6जना बाइक बस्नै दिएको थिएन।
हो 8जना हो र।
हेलो बाई, हामी चन्द्रगिरी छोडेर झर्दैछौँ।
बाहिरबाट हेर्ने हामीलाई बाई पनि गरेन, हामी नाला गरेर रिसाउनु भएछ
बाई, चन्द्रगिरी छोडेर हामी झर्दैछौँ।
फ्यानहरू आइपुगेछ
तपाईँको हो, मेरो होइन।
अब हाम्रो चन्द्रगिरी छोडेर डाउन भयो, डाउन।
डाउन भयो, डाउन
अब चाहिँ हामी झरेको ओह्रालो अनि यहाँ
ल म त पछाडि पो परेछ, अगाडि पऱ्यो भनेको त।
यो गेट आफै लाग्छ, अटोमेटिक लाग्छ गेट।
ल
ऊ हेर्नै पाएन अघि।
लु साट्नु त्यसो भए।
ल
उल्टा भयो पनि त्यस्तो त भयो कि।
अघि चाहिँ म गयो।
गयो
उही होला,
मजा आयो मजा।
गयो
दामी दामी दामी।
म नि उल्टोमै परेँ नि त।
त्यही स्पिडमा जान्छ होला भनेको त स्लो पो गयो त नि।
अब यहाँनिर स्लो
होइन, स्पिड कुद्दैन नि,
माथिको स्पिडमा जान्न नि त, अनि हामी त उल्टी पाल्टी भइहाल्छौँ नि।
गाउँदैछ, आउँदैछ खोइ त खिच्नु पऱ्यो भनेको।
त्यो ढोका हुँदैन मजाले।
फास्ट आउँदो रहेछ।
आउँछ नि
टिकटक बनाऊँ भनेको त्यतिकै भयो केबुल कारसँग एउटा।
ऊ तलबाट आउँदैन गाडी चाहिँ।
अघि खिच्दै छु त नि मैले।
यो चाहिँ
अघि आउँदाखेरि खिच्दै छु त।
हामी चाहिँ डाउन जानेमा छौँ, यो चाहिँ अप आएको हो।
गयो गयो केबल कार गयो।
त खाली आउँदो रहेछ।
खाली रहेछ,
खाली खाली खाली।
तल आउने मान्छे अब त रात परिसक्यो कि आउँदैछ नि मान्छे।
अब ल्याउनु मात्रै गएको।
उता ल्याउनु गएको।
अब अघि जानेर ल्याउनु पऱ्यो नि, पैसा अघि थापिसकेको छ, अनि कहाँ हुन्छ ल्याएन भने।
एकचोटि फ्रीमा ल्याएन न भन्ने भयो भने।
ल तल तलको रोड पनि आउँदैछ।
माथि आएर फुत्त निस्किँदैछ माथि।
त्यो रोड त डेन्जर छ है थन पनि।
बाहिरको
तर बाहिर ननिस्किकन पस्यो भने पाउँछ, बाहिर
एउटा गाडी पल्टेको पनि त्यही हो नि होइन, यही ओह्रालोमा सर्लक्कै त्यहाँबाट झरेको तल्लो रोड झरेछ।
बाहिर पहिला माथि निस्क्यो केदार भाइ।
के ए आउँदैछ।
अप
टाढा पो हुँदो रहेछ हौ।
ओ
गएको
डिस्टेन्स।
यो खुटीमा चाहिँ अलिक
कतिवटा डिब्बा छ यो?
तपाईँले फोन गर्दा के दाइ? ऊ तल यही टावर हो कि?
होइन तल नि, धेरै धेरै पछि पाइपुग्यो त तिमीहरू त। कति पर्खिँदा पर्खिँदा पर्खिँदा
उठाएको सुनिरहेकै थिएन।
कहाँ हो भाइ भन्नुहुन्छ, कहाँ भयो भन्नु फेरि?
फेरि अरू जिस्किरहन्छ त्यही बेला, खै कहाँनिर भन्नु,
कहाँनिर भन्नुहुन्छ अब यहाँ तल न के छ न माथि साइनबोर्ड छ।
मारिहाल्छ।
खिच्नु परेको उठ्नु परेको हामी पुग्न आँट्यौँ।
आइपुगिसक्यो।
पुग्नु पुग्नु।
दुईजना झन् उठ्नै हुँदैन भनेर लेखेको थिएँ।
डर हुन्छ भनेर है।
ल आइपुग्यो है अब चाहिँ ठ्याक्कै।
अब हामी स्पिड जान्छौँ है फेरि त्यहाँ चाहिँ फिनिक्क घुमाइहाल्छ। 29वटा केबल कार।
ए अहिले हामी चाहिँ उत्रेको है।
ल पिलियन जतिकै करायो त यहाँ त यार।
क्लियर भयो
उहाँ गरेर
पिलियन हो कि के हो यहाँ त?
होइन चक्का घुमाउने चक्का, माथिले घुमाउँदैन नि, यसले मात्रै घुमाउने नि त।
ल ढोका खोलिन्छ अब यहाँ स्वाट्ट लाएर।
स्वाट्ट लगाएर
सक्यो 800 रुपैयाँ।
750 सकियो है। मैले कुन चाहिँ मान्छेको रहेछ।
जाउँ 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 जाउँ। ल समिताले यो लाने भन्नु यहाँनिर ठ्याक्क झरेको निक्लेपछि यो चाहिँ यहाँ राखेको रहेछ कि, अनि यो त्यही भएर ल हिँड्नु पर्यो पैसा काउन्टरमा, पर काउन्टरभित्रमा जाउँ।
बहुत ए मलाई उ दिनु न स्वयम्भू।
यो चाहिँ के हो?
यो सजाउने घरमा यसरी यसरी राख्ने कि। ल हामी चाहिँ अब हाम्रो पार्किङ स्थलमा आइसकेका छौँ। हाम्रो चाहिँ यहाँ छ, अघि हेर्नु परेको भएन, यहाँ
हेरिन नि भ्लग बनाउने सुरुमा के को हेर्छ?
हाम्रो दाइको त्यहाँ एक्सपल्स त्यहाँनिर हो,
सबभन्दा दादा त दाइको रहेछ नि
यहाँ छ हाम्रो दाइको चाहिँ।
दादा बाइक है कारको लागि यो दादै हो।
हाइट भयो भने यही लान्थ्यो नि सर, के गर्नु?
यो चाहिँ कडाइ हो, कडाइ हो।
अनि भेट्दै भेट्दिनँ नि।
उठ उठ।
ह्यान्डल लक रहेछ नि त दाइ।
ए उठा, ए बाइक लडा उठाउन आउनु है भन्ने खालको हुँदो रहेछ त। ए अँ
यो त घोडै चढेर।
अनि हजुर यो दाइको
मेरो भाइ
भयो खुल्यो।
ल पसिन्छ नि त ल।
ल अब चाहिँ
चोरलाई भेटेर कुटे जस्तो कुट्नु भयो।
सरले त भेटिहाल्नुहुन्छ नि, मैले पो भेट्दिनँ र खत्तम भयो त यहाँ।
हामी हाइट भेट्नेको बाइक छैन।
हाइसे भन्नु न, हाइसे भन्नु न भाइ।
भाइहरूलाई अराउने यस्तै बेला, अरू बेला त पाइँदैन।
ह्यान्डल चाहिँ अर्कोपट्टि फर्काउनु न, यतै लाने यता कुदाउने
ल भयो भयो,
स्टार्ट गरेर गरेर लिएर आउनु न,
लिएर आउँछ।
मजा आउँछ नि है। ल ऊ अरे फेरि
उहाँ त दर हान्दो रहेछ त। हजुर
त्यो उ गर्ने बेला भयो होला, अलिक मोबिलहरू चेन्ज।
सर्भिसिङ गर्ने बेला भएछ।
झर्दै नझरौँ जस्तो हुन्छ यो त एकछिन।
मजा आयो है। ए
लडाउँदिनँ, लडाउनु त
अरा छ के लड्थ्यो र,
होइन, लड्दैन।
नपक्रेको भए भने
भुइँ मात्रै नछुको
होइन, म बाइक नै त लडाइहाल्दिनँ,
होइन भुइँ चाहिँ नछुको, लड्नु त कहाँ लडेको हो र
यताले टेकेको थिइनँ नि त, टेकेको लड्दैन। ल मजा आयो,
अलि अग्लो छ के, भ्याइँदैन होच मान्छेले त।
अग्लो त अग्लै हुँदो रहेछ।
हाम्रो ज्ञानराज दादालाई ठिक्क छ क्या फेरि, ठिक्क।
भन्दै भुइँ छुयो।
ल जाउँ अब।
ल ल हामी चाहिँ हिँड्यो अब, दुईवटा बाइक अगाडि गइसक्यो। ल दर्शकबिनहरू, हामी चाहिँ अब हामी सबैजना घर फर्किँदैछौँ। सबैजना आफ्नो रुममा लाग्छौँ होला, बिच बाटोबाट छरिन्छौँ। हाम्रो दाइले पनि हाम्रो दिदीलाई चाहिँ हाम्रो रुमसम्म पुर्याइराख्नु हुनेछ। अनि अरुण भाइ र जिब्याङ सर चाहिँ अर्को बाटो लाग्नुहुनेछ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। अब यहाँदेखि उता कता कता पुगिन्छ, अब बाटोमा कति जाम पनि होला चोक चोकमा। अनि आज रमाइलै भयो चन्द्रगिरी, तर अलिकति दुःखको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मौसम खुलिदिएन, अलिकति मजाले दृश्यहरू हेर्न पाइएन। चन्द्रगिरीबाट जति देखिनुपर्ने हिमालहरू देखिनुपर्ने होइन, तिनीहरू चाहिँ हेर्न पाइएन। अरू त ओभरअल रमाइलै भयो, अरूभन्दा पनि भेटघाट भयो भाइहरूसित, हाम्रो सरहरूसित होइन, अनि दाईहरूसित। दाई पनि हिजै आउनुभएको। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अनि अर्को मेन कुरो चाहिँ यो भिडियो अलिकति अपलोड हुनु अलिकति टाइम लागेको छ, अलिक ढिलो अपलोड गरियो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आशा छ तपाईँहरूले मनोरञ्जन लिनुभयो होला। नयाँ जस्तै सोचेर मैले सुरुमा स्टार्ट गर्दा नै भनिसकेको थिएँ, यो भिडियो अपलोड हुनुको ढिलो अपलोड हुनुको कारण मैले भनिसकेको छु होइन। त्यही हो, अब दिमाहरू आउनुभयो, हामी काठमाडौँ जाने बित्तिकै होइन, जाने बित्तिकै भोलि त्यो गएको भिडियो अपलोड गर्दा हाल्दा ढिलो भयो र चन्द्रगिरी घुम्न गएको चाहिँ अपलोड गरेर हाल्नै पाइएन। दिमाहरू आइहाल्नु भयो, दिमालाई हस्पिटल लग्यो, हतार हतार त्यो भिडियो अगाडि हालियो होइन, त्यस कारणले गर्दाखेरि ढिलो भयो भनेर भन्न चाहेँ। हुन्छ, हस् त, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त।